नमस्कार सबैलाई स्वागत छ। आज भगवद् गीताको पेज नम्बर 42 देखि हामी सुरु गर्छौँ। अध्याय 1 मा छौँ हामी। ल सुरु गरौँ। अन्ये च बहच सुर मदर्थे त्यतक जीविता नाना शस्त्र प्रहरणा सर्वे युद्ध विशारद। मेरा लागि आफ्ना ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै विभिन्न प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विधामा पारङ्गत पनि छन्। तसर्थ त्यसको तात्पर्य के भन्दाखेरि जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत सङ्कल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले तीमध्ये सबै कुरुक्षेत्रका युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्नो साथीहरूको संयुक्त शक्तिको कारणले गर्दा दुर्योधन आफ्नै विजय हुने कुरामा विश्वस्त थिए। अब हेरौँ, अपर्याप्त ततस्मात् बल भीष्माभिराक्षितम पर्याप्त तिद्वयमेसाता बल भिराक्षितम भनेको हाम्रो शक्ति नाप्न नसकिनेछ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ र भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। तात्पर्य के भन्दाखेरि यहाँ दुर्योधन शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनको विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनैका सैन्य शक्ति अपरिमित छ। अर्कातिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्र छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मर्नै परे भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चितै रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। अब हेर्नुहोस्, आयनेषु च सर्वेषु यथा भागमवस्थित भीष्मवेवीर छन्तु भवन्त सर्व एव हि। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु हुनेछ भन्ने म आग्रह गर्दछु या फिर पर्दछ। यसको तात्पर्य के भन्दाखेरि भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि दुर्योधनले अरू योद्धाहरूलाई आफूहरूलाई कम महत्त्व दिइयो भन्ने नठान्नु भन्ने कुरा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपयुक्त शब्दहरू उनले प्रयोग गरे। भीष्मदेव निसन्देह महान वीर हुनुहुन्छ भन्ने कुरा उनले विशेष जोड दिए र भने, तर उहाँ वृद्ध हुनुभएकाले सबैले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ। उहाँ एकातिरबाट लडाइँमा व्यस्त भएको समयमा अन्यतिरबाट शत्रुले उहाँको यस व्यस्तताको फाइदा उठाउन सक्छन् या नउठाउन्। अतः अरू सबै योद्धाहरू आफ्नो स्थितिमा मोर्चाहरूमा अगाडि अडिग भएर रहन् र शत्रुलाई यो सैन्य व्यूहमा भङ्ग गर्न नदिउन्। दुर्योधनले कौरवहरूको विजय भीष्मदेवको उपस्थितिमा निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पूर्ण सहयोग पाउने विश्वास थियो, किनभने पूर्ण सभामा ठूला ठूला सेनापतिहरूको अगाडि नाङ्गै पार्ने प्रयत्न गरिएको अर्जुनकी पत्नी द्रौपदीले असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्रै थाहा थियो। यी दुईजना सेनापतिहरूको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आशा गरेका थिए भने अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई त्यसै नै छोडिदिनुहुन्छ, जसरी जुवा खेल्न समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन। तम तस्मय सञ्जन्य हर्ष कुरु वृद्ध पितामह सिनाद विनोच्छद्य शङ्ख तस्मै प्रतापवान। कुरुवंशको अत्यन्त प्रतापी वायुवृद्ध तथा योद्धाहरूको पितामह हजुरबुवा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जे जस्तो गरी अत्यन्त उच्च स्वरले बजाउनु। तात्पर्य कुरुवंशका वायुवृद्ध पितामहलाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उहाँले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शङ्खा बजाएर उनलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। अप्रत्यक्ष रूपले शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनु भयो, किनभने अर्कातिर स्वयं भगवान श्रीकृष्ण उपस्थित हुनुहुन्थ्यो। तैपनि युद्ध आफ्नो यो कर्तव्य पूरा गर्ने सम्बन्धमा उहाँले कुनै कुरा बाँकी राख्नु भएन। तत्शङ्खास्य भैर्यस्य पणावना कमो गोमुखा।
सहस्यभयन्त सशब्दस्तु मलोस्भवत्। त्यसपछि शङ्खहरू, ढोलाहरू, सिंहहरू, नगरहरू, तुरहीहरू सबै अचानक बज्न थाले र त्यो सबैको संयुक्त स्वर अत्यन्त भयङ्कर थियो सुनियो है। तत् स्वयर्थयुक्ते महतिस्तय स्थिति माधव पाण्डवश्च दिव्यो शङ्ख प्रदुन्तु। त्यसपछि सेता घोडाहरू नरिएका विशाल रथमा विराजमान भएर भगवान श्रीकृष्ण र अर्जुनले आफ्नो दिव्य शङ्खहरू बजाउनु भयो। भीष्मदेवले बजाएको शङ्खहरूका तुलनामा भगवान श्रीकृष्ण र अर्जुनका हातमा रहेका शङ्खहरू अलौकिक थिए भनेपछि ती दिव्य शङ्खका ध्वनिले के सङ्केत गरिएको थियो? पाण्डवका पक्षमा भगवान श्रीकृष्ण हुनुभएको हुनाले अर्को पक्षमा विजयको कुनै आशा थिएन। जयस्तु पाण्डवस्तु त्राणा यसे पक्षे जनार्दन। विजय सधैँ पाण्डुको छोराहरूको जस्तै हुन्छ, किनभने उनीहरूको साथमा भगवान श्रीकृष्ण रहनुहुन्छ। जहाँ जहाँ भगवान रहनुहुन्छ लक्ष्मी पनि त्यहीँ रहनुहुन्छ, किनभने लक्ष्मी आफ्ना पति बिना रहनै सक्नुहुन्न। अतः विजयकी लक्ष्मीले अर्जुनको प्रतीक्षा गरिरहनु भएको छ। यो कुराको सङ्केत विष्णु वा भगवान श्रीकृष्णद्वारा बजाइएको शङ्खले दिव्य ध्वनिले गरिसकेको थियो। त्यसबाहेक भगवान श्रीकृष्ण र अर्जुन जुन रथमा चढ्नु भएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिनुभएको थियो। यसले पनि सङ्केत के गरिरहेको थियो भने तिनै लोकमा जहाँ जहाँ त्यो रथ जान्छ विजय पनि सबैतिर त्यही पक्षको हुन्छ। पञ्चजन्य ऋषिकेश देवदत्त धनञ्जय पौण्ड्र ध्वमी महाशङ्खा भीमकर्मा वृकोदर। यसको तात्पर्य के भन्दाखेरि भगवान श्रीकृष्णले आफ्नो पञ्चनास्य साङ्ख्य बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए र असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने, ठूला आहारा भएका भीमले पनि पौण्ड्र नामक डरलाग्दो शङ्ख बजाए। यस श्लोकमा भगवान श्रीकृष्णलाई ऋषिकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूको स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँको अंशरूप भएका जीवका इन्द्रियहरू पनि उहाँका इन्द्रियहरूका अंशरूप हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणमा बारेमा भन्न सक्दैनन्, त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भन्ने वर्णन गर्न उत्सुक हुन्छन्। भगवान प्रत्येकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ र विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूले इन्द्रियहरूको नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रका युद्धभूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशित गर्नुभएको छ, त्यसैले उहाँलाई ऋषिकेश भनिएको हो। भगवानका विभिन्न क्रियाकलापहरू अनुसारका विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेका असुरलाई मार्नुभएको हुनाले उहाँको एउटा नाम मधुसूदन भयो। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द भयो। वासुदेवको छोराको रूपमा उहाँको जन्म भएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ। देवकीलाई आमा बनाउनु भएको हुनाले उहाँलाई देवकी नन्दन भनिन्छ। वृन्दावनमा आफ्ना लीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदानन्दन भयो। आफ्नो मित्र अर्जुन रथ हाँक्ने काम गर्नुभएको उहाँले उहाँ पार्थसारथी नामबाट पनि चिन्नुहुन्छ। यसै गरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई ऋषिकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसै गरी नै भीम वृकोदर नामले प्रसिद्ध हुन्छन्, किनभने उनले असुर हिडिम्बालाई मार्ने जस्ता मानिसले गर्न नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुराहरू पनि अति धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान श्रीकृष्ण लगायतका विभिन्न व्यक्तिहरू आफ्नो शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए। अर्कातिर विपक्षीहरूका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्ष न भगवान श्रीकृष्ण जस्ता कुनै परम निर्देशन नै थियो, न सौभाग्य देवी लक्ष्मी नै हुनुहुन्थ्यो। अतः उनीहरूको पराजय पूर्व निश्चित थियो। शङ्खको ध्वनिले पनि मानव यही सूचना दिइरहेको छ। अर्को श्लोक। अनन्त विजय राजा कुन्तीपुत्रो युधिष्ठिर नकुल सहदेवश्च सुघोषमणि पुष्पकौ काश्यश्च परमेश्वास शिखण्डी च महारथ धृष्टद्युम्नो विराटश्च सत्यकिश्च पराजित द्रुपद द्रौपद्याश्च सर्वस्व पृथिवीतय सौभद्रश्च महाबाहु शङ्खान दुद्मौ पृथक पृथक। हे राजा, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्खहरू बजाए। महान धनुर्धारी काशीराजले, महान योद्धा शिखण्डी, धृष्टद्युम्न विराट, अजय सात्यकि, द्रुपद द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरूले यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। पाण्डुको छोराहरूलाई धोका दिएर आफ्नो छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाखीपूर्ण तरिकाले उनलाई भने। त्यो महायुद्ध सम्पूर्ण कुरुवंश मारिन्छ भन्ने कुरा संकेत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेको थियो। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नीतिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो जो त्यहाँ उपस्थित थिए सबैको मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटनामा धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो, किनभने धृतराष्ट्रले आफ्नो छोराहरू, आफ्नो गलत नीतिहरूलाई प्रोत्साहन दिँदै थिए। हस्त, जय नेपाल। भोलिदेखि पेज नम्बर 48 देखि।